नमस्ते, म डाक्टर समीम अख्तर, म क्यान्सर रोग विशेषज्ञ। विभिन्न किसिमको क्यान्सरको उपचारमा मैले सहयोग गर्दै आएको छु। मेरो काम चाहिँ बिरामीहरूको रोगको निदान गर्नु, उहाँहरूलाई सहयोग गर्नु र उहाँको उपचार केमोथेरापी, इम्युनोथेरापी, टार्गेटेड थेरापी दिनु, उहाँहरूलाई चाहिँ प्रशामक सेवा दिनु मेरो काम हो। र म विभिन्न अस्पतालमा चाहिँ कार्यरत छु र यहाँहरूको सेवाको लागि म तत्पर छु। लिम्फोमा भनेको एक किसिमको क्यान्सर हो। हाम्रो शरीरमा विभिन्न किसिमको अवयव र विभिन्न किसिमको कोशिकाहरू चाहिँ एउटा लिम्फेटिक च्यानल, एउटा लिम्फेटिक प्रणालीबाट चाहिँ बगिरहेको हुन्छ विभिन्न अङ्गहरूमा, जस्तो कि लिम्फ नोड, यो लिम्फेटिक च्यानल भनेर हामीले भन्छौँ। यसमा चाहिँ प्रायः जसो गरेर सेतो रक्त कोशिकाहरू बग्ने गर्छन् र यसको यदि विकृत रूप उत्पन्न भयो भने, यदि यसमा कुनै खराबी आयो भने चाहिँ यो क्यान्सरमा परिणत हुन्छ र यस क्यान्सरलाई हामीले लिम्फोमा भन्ने गर्छौँ। विशेष त यो सेतो रक्त कोशिका र तपाईँको लिम्फ भन्ने जुन तरल पदार्थ सेतो रङ्गको बग्ने गर्छ, यो रक्तवाहिनी सँगसँगै अर्को च्यानलमा शरीरको सबै अङ्गहरूमा बग्ने गर्छ र यो चाहिँ यसले तपाईँको शरीरलाई विभिन्न कीटाणुको सङ्क्रमणबाट, खराबीबाट, विभिन्न रोगहरूबाट बचाउने गर्छ। यसले चाहिँ शरीरको जुन रोगसँग लड्ने प्रतिरक्षा प्रणाली छ त्यसको यो अङ्ग हो। लिम्फोमा भनेको तपाईँको नेपालमा सरदर देखिने रोग हो। यो दुई किसिमको छ मूलत। यसमा चाहिँ नन हज्किन्स लिम्फोमा भन्छौँ। यो चाहिँ सबै क्यान्सरहरूमध्ये 11औँ स्थानमा आउने गर्छ नेपालको सन्दर्भमा। र अर्को किसिमको चाहिँ हज्किन्स लिम्फोमा भन्ने छ, यो 25औँ स्थानमा आउने गर्छ। विशेष गरेर 1 लाख बिरामीलाई हामीले हेर्ने हो भने 1 लाख जनसङ्ख्यामा तपाईँको चाहिँ त्यसमा 5 देखि 4 जनालाई चाहिँ यो रोग देखा पर्न सक्छ। विश्वव्यापी हेर्ने हो भने यो 5% जति यो देखा पर्ने गर्छ र हाम्रो डाटाहरूमा अलिकति फरक हुनाले कहिलेकाहीँ यो 2.5%देखि 5%सम्म देखा पर्ने गर्छ। हजुर, यो दुई किसिमको क्यान्सर हो, एउटा हज्किन्स लिम्फोमा भन्छौँ, एउटा नन हज्किन्स लिम्फोमा भन्छौँ। यसमा चाहिँ हज्किन्स लिम्फोमा भनेको तपाईँको यो सानो बच्चाहरूमा पनि देखा पर्न सक्छ अथवा तपाईँको चाहिँ जुनसुकै उमेरमा देखा पर्न सक्छ। यो चाहिँ अलि एग्रेसिभ किसिमको हुन्छ। नन हज्किन्स लिम्फोमा भनेको फाल्टै किसिमको छ। अब यो तपाईँको विशेष गरेर दुई उमेर समूहलाई देखा पर्न सक्छ, हैन, यो वृद्ध वृद्धाहरूलाई बढी देखा पर्न सक्छ। यसमा चाहिँ अलिकता फरक छ। यसमा चाहिँ तपाईँको बी सिम्टम्स भनेर लक्षणहरू देखा पर्न सक्छ, जस्तो मन्द मन्द ज्वरो आउने, तपाईँको थकान जस्तो हुने, अनि दुखाइ हुने इत्यादि, पसिना आउने, यो सब हुनसक्छ, ज्वरो आउने हुनसक्छ। अन्य भनेको तपाईँको गाँठोहरू निस्किने, तपाईँको शरीरमा चाहिँ विभिन्न ठाउँमा चाहिँ गाँठोहरू निस्किने अथवा शरीरको एउटा अङ्ग चाहिँ सुन्निएर जाने त्यस्तो हुन्छ। यो हज्किन्स लिम्फोमा र नन हज्किन्स लिम्फोमा छुट्याउनको लागि चाहिँ हामीले त्यो सम्बन्धित गाँठोबाट अथवा तपाईँको अङ्गबाट चाहिँ हामीले यो बायोप्सी लिनुपर्ने हुन्छ। जस्तो कि अब नन हज्किन्स लिम्फोमा भन्नाले तपाईँको र हज्किन्स लिम्फोमा भन्ने यसको पनि दुईवटा क्याटेगोरी, दुईवटा समूह छुट्टिन सक्छ। जस्तो कि नोडल लिम्फोमा भन्छौँ, जुन कि लिम्फ नोडमै हुने, एउटा एक्स्ट्रा नोडल लिम्फोमा भन्छौँ, जस्तो कि लिम्फ नोडभन्दा बाहिर हुने अङ्ग, अन्य अङ्गमा चाहिँ तपाईँको यो क्यान्सर देखा पर्ने हुन्छ। लिम्फेटिक च्यानलकै यो लिम्फोमा पनि तपाईँको जस्तो कि शरीरको विभिन्न लिम्फ नोड भन्ने जुन ग्रन्थि छ त्यहाँनिर यदि सुन्निएर त्यहाँ क्यान्सर भएर आयो भने यसलाई हामीले नोडल भन्छौँ। अब एक्स्ट्रा नोडल भनेको तपाईँको मस्तिष्कमा पनि लिम्फोमा हुनसक्छ, ब्रेस्टमा पनि लिम्फोमा हुनसक्छ, पेटको पर्खालमा पनि लिम्फोमा हुनसक्छ, कहिलेकाहीँ तपाईँको पुरुषहरूको अण्डकोशमा पनि लिम्फोमा हुनसक्छ, अन्य अङ्गहरूमा पनि लिम्फोमा हुनसक्छ, यो हड्डीको मासीभित्र, हड्डीभित्र पनि लिम्फोमा हुनसक्छ। यो क्यान्सरले चाहिँ प्रायःजसो धेरै अङ्गहरूलाई चाहिँ असर गर्ने गर्छ। लिम्फोमाको प्रकृति भनेको कुनै लिम्फोमा चाहिँ बिस्तारै बढ्ने हुन्छ, जस्तो हज्किन्स लिम्फोमा भनेर। अब नन हज्किन्स लिम्फोमा भन्नाले तपाईँको छिटो छिटो बढ्ने हुन्छ। अब नन हज्किन्स लिम्फोमामा भनेको यो एक्स्ट्रा नोडल चाहिँ बढी देखा पर्छ नेपालमा, जस्तो कि तपाईँको पेटको क्यान्सर भयो, मानौ पेटको त्यहाँ घाउ नहुन सक्छ, तर त्यसको पर्खाल चाहिँ मोटाएर आउन सक्छ। जुन पेटको पर्खाल मोटाएर आयो भने त्यसलाई हामीले diffuse large B cell lymphoma of stomach भन्छौँ। यसरी नै तपाईँको अरू किसिमको एउटा माल्ट लिम्फोमा भनेर हुन्छ, त्यो भनेको अब आन्द्रातिरको लिम्फोमा हुन्छ, यो पनि लिम्फोमाकै क्याटेगोरीमा आउँछ होइन। एनएचएलहरू बढी हुन्छ, सिएनएस लिम्फोमा भनेको एनएचएल लिम्फोमा। यहाँसम्म कि मैले त मुटुको जुन पर्खाल हुन्छ त्यो भित्रको लिम्फोमाको पनि बिरामी हेरेको छु, उहाँलाई उपचार गरेको छु। मुटुमा पनि लिम्फोमा हुने, त्यस्तो एक्स्ट्रा नोडल लिम्फोमा हुने त्यस्तो पनि देखा परेको छ। अब तपाईँको यो हज्किन्स लिम्फोमामा विशेष त चार किसिमको हुन्छ। तपाईँको नोडुलर स्क्लेरोजिङ भन्ने हुन्छ, मिक्स्ड सेलुलारिटी भन्ने हुन्छ, लिम्फोसाइट डिप्लिटेड भन्ने हुन्छ, लिम्फोसाइट रिच भन्ने हुन्छ। अब नोडुलर स्क्लेरोजिङ भन्ने चाहिँ बढी देखा पर्ने यो हज्किन्स लिम्फोमा हो। यो तपाईँको 70 देखि 76% जति देखा पर्छ। अब यसमा कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो, उपचार गर्दाखेरि कुन चाहिँ अलि सुहाउँदो खालको छ भन्दाखेरि तपाईँको जुन मिक्स्ड सेलुलारिटी पछि यो जुन लिम्फोसाइट रिच भन्ने छ त्यसको उपचार गर्दा अलि राम्रो हुन्छ। तपाईँको लिम्फोसाइट डिप्लिटेड भन्दाखेरि चाहिँ यसको प्रोग्नोसिस त्यति राम्रो छैन, यो उपचार गर्दा गर्दा पनि त्यति राम्रो हुँदैन। यो कस्तो यो लिम्फोमा भन्ने रोग बच्चाहरूलाई पनि देखा पर्न सक्छ, वृद्ध वृद्धाहरूमा पनि देखा पर्न सक्छ। कहिलेकाहीँ तपाईँको बच्चाहरूलाई चाहिँ तपाईँको यो 4-5 वर्षदेखि लिएर तपाईँको 15-16 वर्षको बिचमा, 20-25 वर्षको बिचमा देखा पर्छ। बिचको उमेर त्यसपछिको उमेर समूहलाई चाहिँ त्यति नदेखा पर्ने, फेरि तपाईँको 40-50 कटिसकेपछि देखा पर्ने त्यस्तो पनि हुन्छ। यो चाहिँ विभिन्न कारणले, जस्तो हाम्रो वातावरणमा भएको प्रदूषण, विषादी, यसको कारणले पनि हुन्छ। जो व्यक्तिले चाहिँ धेरै किसिमको इन्फेक्सनहरू हुन्छ, उहाँहरूलाई चाहिँ सङ्क्रमण हुन्छ रोगहरूको, त्यसले गर्दाखेरि पनि हुन्छ। जस्तो कि एचआइभी लाग्नुभएको बिरामीहरूलाई पनि तपाईँको विभिन्न किसिमको क्यान्सरहरू हुने गर्छ, जस्तो बर्किट्स लिम्फोमा भयो होइन, तपाईँको यो एनल रिजनको लिम्फोमाहरू, आन्द्राको लिम्फोमा, यिनीहरू चाहिँ बढी देखा पर्ने हुन्छ। जस्तो HHV8 भन्ने पनि एउटा हुन्छ, ह्युमन हर्पेस भाइरस 8 भन्ने, यसको सङ्क्रमणले गर्दाखेरि पनि तपाईँको विभिन्न लिम्फोमाहरू देखा पर्ने गर्छ। एप्स्टियन बार भाइरस इन्फेक्सनले गर्दाखेरि पनि तपाईँको मस्तिष्कको र मुख नजिकैको लिम्फोमाहरू देखा पर्ने गर्छ। विभिन्न किसिमको सङ्क्रमणले गर्दा देखा पर्छ। यदि कोही व्यक्तिको वातावरणमा चाहिँ रेडिएसन छ, त्यहाँ विकिरण छ, त्यहाँ चाहिँ हावापानी चाहिँ शुद्ध छैन, त्यसमा चाहिँ रासायनिक प्रक्रियाहरू छ भने त्यसले गर्दाखेरि पनि त्यो व्यक्ति बसिराख्नु भएको उहाँको शरीरमा चाहिँ परिवर्तन हुन्छ, म्युटेसन हुन्छ। म्युटेसन भनेको उहाँको जुन जिन हुन्छ, डिएनए हुन्छ, त्यसमा परिवर्तन हुन्छ, क्रोमोजोमहरूको ट्रान्सलोकेसन हुन्छ, एक ठाउँबाट अर्को ठाउँ सर्छ क्रोमोजोमको युनिटहरू। त्यो भयो भने पनि तपाईँको यो लिम्फोमा क्यान्सर हुने गर्छ। यो जेनेटिक पनि हुन्छ। कतिपय अब बुवा आमालाई चाहिँ क्यान्सरहरू छ भने बालबच्चामा पनि क्यान्सर हुने सम्भावना बढेर जान्छ। लिम्फोमा भनेको हाम्रो जुन शरीरभित्र रगत बन्ने प्रक्रिया हुन्छ त्यसमा चाहिँ रातो रक्त कोशिका र सेतो रक्त कोशिका भनेर चाहिँ छुट्टिने गर्छ। एउटा सबभन्दा आधारभूत कोशिकाबाट चाहिँ यो छुटेर दुई फरक किसिमको हुन जान्छ। त्यसपछि चाहिँ जुन सेतो रक्त कोशिका हुन्छ त्यसमा चाहिँ बी लिम्फोसाइट र टी लिम्फोसाइट भनेर छुट्टिन जान्छ र यही बी लिम्फोसाइट, बी ग्रुपको र यो टी ग्रुपको लिम्फोसाइट भन्ने जुन कोशिकाहरू छ, यो छुट्टिने प्रक्रियामा यदि यो यिनीहरू परिपक्व भएन, यिनीहरू म्याचुरेसनको प्रोसेसमा कतै एरेस्ट भयो, यिनीहरू परिपक्व हुने जुन कोशिकाहरू हड्डीको मासीमा बनिरहेछ त्यो कोशिकाहरू परिपक्व हुने जुन प्रक्रिया छ, जुन ग्रोथ हुने प्रक्रिया छ, त्यहाँ ग्रोथ एरेस्ट भयो अथवा कुनै कारणले चाहिँ एक किसिमको कोशिका चाहिँ बढ्न थाल्यो, मात्रामा धेरै बढ्यो भने त्यसले गर्दाखेरि पनि तपाईँको यो लिम्फोमा भन्ने क्यान्सर हुन्छ।
यो कोशिकाको जुन विभाजन हुन्छ र यसको विस्तार हुन्छ, यसमा कुनै दखल पर्यो, कुनै खराबी आयो, कुनै विकृति आयो भने त्यसले गर्दाखेरि चाहिँ यो लिम्फोमा क्यान्सर हुने गर्छ। लिम्फोमाको लक्षणहरू यस प्रकार हुनसक्छ, जस्तो कि जो बिरामी हुनुहुन्छ उहाँलाई चाहिँ थकान लाग्ने, उहाँलाई भोक कम लाग्ने, उहाँको तौल घटेर जाने, उहाँलाई चाहिँ छिटो छिटो तिर्खा लाग्ने, कुनै पनि काम गर्दाखेरि छिटो थकान लाग्ने, मन्द मन्द ज्वरो आउने र उहाँको शरीरमा सानो सानो गाँठोहरू निस्किने। कहिलेकाहीँ चाहिँ यो तपाईँको घाँटी वरपर, काखीमा अथवा काँपमा अथवा हात खुट्टामा अथवा पेटको जुन अगाडिको छाला छ त्यो तल चाहिँ गाँठोहरू निस्किन सक्छ। यो एक किसिमको भयो। अर्को यदि एक्स्ट्रा नोडल, यो नोडहरू बाहिर चाहिँ तपाईँको लिम्फोमा भएको छ, यो क्यान्सर भएको छ भने कहिलेकाहीँ फोक्सोमा भयो भने यो चाहिँ सास प्रश्वासमा चाहिँ अवरुद्ध हुने, तपाईँको सास प्रश्वासमा गाह्रो हुने, श्वास हुने यो हुनसक्छ। यदि यो किडनीतिरको लिम्फोमा भयो भने पिसाबमा खराबी हुने, किडनी सुन्निने त्यस्तो हुनसक्छ। यदि यो पेट अमाशयभित्रको लिम्फोमा क्यान्सर हो भने बिरामीले खाना खानुभयो भने त्यो खाना चाहिँ छिटै बान्ता हुन खोज्ने, वाक वाक हुने, उहाँलाई चाहिँ खाना के अड्किरहेको जस्तो हुने, पेटमा तलतिर तपाईँको कब्जियत हुने, त्यो सब सम्भावना हुन्छ। यदि उहाँको लिम्फोमा क्यान्सर रगतको बन्ने जुन फ्याक्ट्री छ हाम्रो बोन म्यारो हड्डीको मासी, त्यो भित्रबाट उत्पन्न भएको हो भने उहाँलाई एनेमिया, रगतको कमी हुनसक्छ। जस्तो कि उहाँको रातो रगत, सेतो रगत यो कम हुन सक्ने अथवा एकदम बढेर जाने, एकदम एबनर्मल हुनसक्छ। यो सँगसँगै उहाँको यदि हड्डीतिर गएको छ भने हड्डीको दुखाइ हुनसक्छ। यो विशेष गरेर लिम्फोमाको हामीले निदान गर्नको लागि बायोप्सी भन्ने गर्छौँ, जुन एक्सिजनल बायोप्सी भन्ने छ। जुन डल्लो अथवा गाँठो देखा परेछ त्यसलाई एकमुष्ट सबै पुरै निकालेर एक्सिजनल बायोप्सी गर्नु भनेको सबभन्दा गोल्ड स्ट्यान्डर्ड हो। गोल्ड स्ट्यान्डर्ड भनेको यो नै सबभन्दा बेस्ट हो। अब यो गर्न नसकिएको खण्डमा हामीले चाहिँ कहिलेकाहीँ कोर बायोप्सी भन्ने गर्छौँ, जस्तो ठुलो सियो लिएर त्यहाँबाट मासुको चोक्टा झिक्ने र त्यसलाई चाहिँ हामी प्रयोगशालामा लगेर चाहिँ यो जाँच गराउने, दूरबिन तल हेरेर त्यसलाई चाहिँ यो रोग हो भनेर किटान गर्ने गर्छौँ, जसलाई हिस्टोप्याथोलोजी भन्छौँ, बायोप्सी। त्यो भयो। अब त्योभन्दा तलको अलि कम उपयुक्त हुने जाँचहरू जस्तो कि एफएनएसी भन्छौँ, फाइन निडल एस्पिरेसन साइटोलोजी, यो गर्न त मिल्छ, यो मसिनो सियोले तान्ने हो। तर यो हज्किन्स लिम्फोमाहरूको कन्टेक्समा, जस्तो हज्किन्स लिम्फोमा क्यान्सरमा चाहिँ यसले पुरा पुरा रिपोर्ट देखाउन सक्दैन, यसमा चाहिँ इरर हुन्छ, फल्स पोजिटिभ आउन सक्छ। एफएनएसी भनेको फाइन निडल एस्पिरेसन साइटोलोजी हो, यो भनेको मसिनो सियोले चाहिँ नमुना तान्ने हो। तर हामी अन्कोलोजिस्टको लागि, क्यान्सर रोग विशेषज्ञको लागि यो चाहिँ त्यति राम्रो टेस्ट होइन, किन भन्दाखेरि यसले चाहिँ रोग पत्ता लगाउनुभन्दा हामीलाई झुक्क्याउन सक्छ कहिलेकाहीँ। ठ्याक्क जुन क्यान्सरको कोशिकाहरू छ त्यहाँबाट यदि कोशिका नटिपिएर अर्को ठाउँबाट टिप्न गयो भने यो रिपोर्टमा चाहिँ तपाईँको नर्मल आउन सक्छ अथवा क्यान्सर नेगेटिभ आउन सक्छ, उता क्यान्सर भइरहेको छ। त्यसैले फाइन निडल एस्पिरेसन साइटोलोजी त्यति हामी रिकमेन्ड चाहिँ गर्दैनौँ, सक्यो भने बायोप्सी नै गर्ने हो। यो बाहेक तपाईँको चाहिँ हामीले रगतको जाँचहरू गर्न सक्छौँ, जस्तो कि सिटी स्क्यानहरू गर्न सक्छौँ। लिम्फोमाको निदानको लागि हामीले सिटी स्क्यान भनेर चाहिँ गराउने गर्छौँ, किनभने यो तपाईँको छातीको, घाँटीको, टाउको, पेटको अनि नितम्बको, हातखुट्टाको हामीले चाहिँ यो सिटी स्क्यान गऱ्यौँ भने, औषधि हालेर कन्ट्रास्ट हालेर गऱ्यौँ भने यसबाट चाहिँ ट्युमरको साइज थाहा हुन्छ, त्यो लिम्फ नोड अथवा जुन ग्ल्यान्ड छ, जुन ग्रन्थि छ, त्यो कतिको सुन्निएको छ, कति ठुलो भएको छ र कहाँ कहाँ छ भनेर हामीले चाहिँ त्यो नम्बर पनि गर्न सक्छौँ, त्यसको साइज पनि हामीले किटान गर्न सक्छौँ र त्यसको स्टेजिङ पनि गर्न सक्छौँ। निदान गरिसकेपछि हामीले चाहिँ त्यो कहाँ कहाँ छ, कतिवटा गाँठो छ र कुन रूपमा छ, कति साइजको छ र त्यसले हाम्रो कुन चाहिँ स्टेज पुग्यो भनेर चाहिँ यो हामीलाई मद्दत गर्छ र उपचार त्यही अनुसार हामी प्लान गर्न सक्छौँ। अब यो सिटी स्क्यान सँगसँगै हामीले अब सिटी स्क्यान जहाँ छैन त्यहाँ त हामीले सोनोग्राफी गरेर, भिडियो एक्सरे गरेर पनि घाँटी वरपरको, कहिलेकाहीँ पेटको सानोतिनो हामीले हेर्न सक्छौँ, त्यसको अब चित्र हेर्न सक्छौँ। सोनोग्राफी भनेको ध्वनि तरङ्गबाट चाहिँ हामीले त्यो गाँठो कत्रो छ भने एटलिस्ट हामीले मोटामोटी अन्दाजा गर्न सक्छौँ। तर यो सोनोग्राफीभन्दा सिटी स्क्यान राम्रो हो। सिटी स्क्यानभन्दा पनि राम्रो तपाईँको पेट सिटी स्क्यान भन्ने हुन्छ, जसमा चाहिँ हामीले यो फ्लोरो डिअक्सी ग्लुकोज यो डाई हालेर चाहिँ दिने गर्छौँ।
पेट सिटी स्क्यान गर्दाखेरि चाहिँ झन् प्रष्ट हुन्छ र गाँठोहरू कहाँ कहाँ छ, कहाँ कहाँ खराबी छ, कहाँ कहाँ तपाईँको लिम्फोमा अथवा अन्य क्यान्सर हुने सम्भावना छ, त्यो सबै कुरा देखाइदिन्छ छरपष्ट गरेर। अब यो बाहेक हामीले एमआरआई पनि कहिलेकाहीँ रिकमेन्ड गर्ने गर्छौँ। यी जाँचहरू चाहिँ हामीले गर्ने गर्छौँ र यो लिम्फोमा क्यान्सर हो भनेर पत्ता लगाइसकेपछि यसमा हामीले इम्युनोहिस्टोकेमिस्ट्री पनि पठाउने गर्छौँ। अब CD20, CD19, CD22, CD4, 5, 3 यिनीहरू पठाउने गर्छौँ। यदि यो पोजिटिभ आयो भने तपाईँको लिम्फोमा क्यान्सर हो भनेर चाहिँ यो निदान हुन्छ र यो अनुसार हामीले अगाडि बढ्न सक्छौँ। कहिलेकाहीँ हामीलाई चाहिँ यो सँगसँगै लिम्फोमाको डायग्नोसिस गर्नको लागि यो जेनेटिक टेस्टहरू पनि गर्नुपर्ने हुन्छ, क्रोमोजोमल स्टडी गर्नुपर्ने हुन्छ, ट्रान्सलोकेसनहरू हुनसक्छ, एउटा क्रोमोजोमको युनिट अर्को क्रोमोजोममा गएर बसिदिएको हुनसक्छ, फेरबदल हुनसक्छ, यसले पनि हाम्रो डायग्नोसिस चाहिँ बताउँछ। अब कुनै कुनै जन्मजात यो रोगहरूमा पनि जस्तो तपाईँको यो लिम्फोमा क्यान्सरहरू देखा पर्ने हुन्छ, त्यसमा जेनेटिक टेस्टहरू पनि गर्न सकिन्छ। यो बाहेक चाहिँ अब बिरामीलाई प्रत्यक्ष ल्याएर उहाँसँग कुराकानी गरेर उहाँको अब रोगको इतिहास पनि बुझ्नु एकदम जरुरी हुन्छ। उहाँलाई चाहिँ अब सुताएर बसाएर अङ्गहरू छाम्ने, चिकित्सकले उहाँको चाहिँ पुरा डिटेलहरू लिने, यो पनि जरुरी छ निदानको लागि। प्रायःजसो लिम्फोमाको उपचार चाहिँ राम्रो छ। लिम्फोमाको उपचारको लागि चाहिँ हामीले विभिन्न किसिमको औषधिहरू प्रयोग गर्छौँ, होइन। अब यसमा केमोथेरापीहरूको प्रयोग हुन्छ। केमोथेरापी भनेको तपाईँको एक किसिमको साइटोटक्सिक ड्रग हो, यो चाहिँ विषालु किसिमको औषधि हो। यो केमोथेरापी, केमो औषधिको प्रयोग गरेर चाहिँ हामीले क्यान्सरको कोशिकाहरूलाई चाहिँ हामीले नष्ट गर्ने गर्छौँ। त्यो क्यान्सरको कोशिकाको जुन बढोत्तरी हुन्छ त्यसलाई चाहिँ हामीले त्यहीँ रोकिदिन सक्छौँ। प्राय गरेर अब यो लिम्फोमा क्यान्सर यदि राम्रो खालको डायग्नोसिस भयो भने चाहिँ, बेलैमा उपचार भयो भने चाहिँ, यदि केमोथेरापी पर्याप्त रूपमा हामीले दिइरहेछौँ भने यो उपचार पनि राम्रो भएर आउँछ, प्राय प्रायः चाहिँ राम्रो भएर आउँछ। अब कसैको अब नराम्रो खालको अथवा कठिन खालको, अलि एकदम जटिल खालको रोग भयो भने चाहिँ त्यो फर्केर आउन सक्छ। यहाँसम्म कि हामीले केमोथेरापी सँगसँगै हामीले यो मोनोक्लोनल एन्टिबडीहरू पनि दिने गर्छौँ। जस्तो एउटा रेजिमिन छ यो लिम्फोमाको उपचारमा, जसलाई हामीले चप रेजिमिन भन्छौँ, साइक्लोफोस्फामाइड दिन्छौँ, प्रेडनिसोलोन दिन्छौँ, अन्य औषधि दिन्छौँ। यो औषधि सँगसँगै हामीले चाहिँ यो रिटुक्सिम्याब भन्ने औषधि दियौँ भने त्यो रोगलाई अझ हामीले पर सार्न सक्छौँ, त्यो फर्केर आउने सम्भावना चाहिँ कम हुन्छ। रिटुक्सिम्याब भन्ने यो औषधि चलाउँदाखेरि चाहिँ त्यो रोग फर्किने सम्भावना अझ कम हुन्छ, त्यो छिटो राम्रो हुन्छ र त्यसको रिजल्ट पनि राम्रो आउँछ। तर अब यस्तो यो रिटुक्सिम्याब जस्तो यो मोनोक्लोनल एन्टिबडीहरू यो उपचार चाहिँ महँगो हुन्छ। त्यसैले कोही कोही बिरामीले चाहिँ यो रिटुक्सिम्याब नलगाएर पनि हामीले चप रेजिमिन भनेर त्यो क्यान्सरको उपचार गर्न सक्छौँ। अब अहिले विश्वव्यापी हिसाबले हेर्ने हो भने तपाईँको नयाँ प्रविधिहरू आइरहेछ। कार टी सेल यो थेरापी भन्छौँ हामीले, यो भनेको chimeric antigen receptor T cell यो थेरापी भन्छौँ। जस्तो कि यो क्यान्सर लाग्यो भने बिरामीको सेतो रक्त कोशिका जुन टी सेल्स हुन्छ त्यसलाई चाहिँ हामीले उहाँको शरीरबाट झिक्छौँ, त्यसलाई ल्याबमा लग्छौँ र त्यसलाई इन्जिनियरिङ गर्छौँ, जेनेटिक इन्जिनियरिङ गर्छौँ। त्यो जेनेटिक इन्जिनियरिङ गरिसकेपछि के हुन्छ, त्यो जुन सेतो रक्त कोशिका हुन्छ ल्याबमा, त्यसले चाहिँ क्यान्सरलाई चिनारी गरेर त्यसलाई नष्ट गर्न सक्छ, त्यसको पावर बढ्छ। त्यो ल्याबमा हामीले इन्जिनियरिङ गरिसकेपछि उहाँको रगतलाई फेरि उहाँको शरीरमा हामी पठाइदिन्छौँ, दिइदिन्छौँ। त्यो भएपछि के हुन्छ, उहाँको रक्त कोशिकाहरूले आफै क्यान्सरको कोशिकालाई चाहिँ नष्ट गर्न थाल्छ। अब यो प्रविधि चाहिँ अन्य देशहरूमा आइसकेको छ, जस्तो चाइनामा भइरहेछ, तर नेपालमा अहिले आइपुगेको छैन र निकट भविष्यमा चाहिँ यो उपचार चाहिँ नेपालमा पनि आउँछ भन्ने हामी आशावादी छौँ, हामी लागि परेका छौँ। अब यो बाहेक पनि कस्तो हुन्छ भन्दा तपाईँको स्टेम सेल ट्रान्सप्लान्टेसन भनेर यस्तो हड्डीको मासीमै राम्रो खालको कोशिका राखिदिने, यो एउटा तपाईँको बोन म्यारो ट्रान्सप्लान्ट पनि भन्छौँ, स्टेम सेल ट्रान्सप्लान्ट पनि भन्छौँ, विभिन्न नामहरू छ, विभिन्न प्रविधि छ। अब यो तपाईँको जुन क्यान्सर कोशिका छ त्यसलाई हामीले केमोथेरापी दिएर नष्ट गरिदिन्छौँ, त्यो अलिकता खाली खुकुलो भइसकेपछि त्यो ठाउँमा चाहिँ राम्रो कोशिकाहरू राखिदिने, यो प्रविधिलाई चाहिँ स्टेम सेल ट्रान्सप्लान्टेसन भन्छौँ। यो चाहिँ अटोलोगस पनि हुन्छ, कतिपय अब विभिन्न प्रक्रियाहरू छ। यो प्रक्रिया पुरा गरेर तपाईँको त्यो गऱ्यो भने त्यसमा राम्रो जीवन छ। बिरामीले चाहिँ क्यान्सरबाट मर्नै पर्ने, क्यान्सरबाट दुःख पाउनु पर्ने भन्ने त्यस्तो छैन। अब जस्तो उपचारको हेर्ने हो भने तपाईँको यदि कोही बिरामीलाई अन्य इन्फेक्सनहरू लागेको छ भने त्यो इन्फेक्सनको पनि सँगसँगै तपाईँको उपचार हुनुपर्छ, होइन? जस्तो कि तपाईँको एच पाइलोरी भन्ने इन्फेक्सन हुन्छ, हेलिकोब्याक्टर पाइलोरी भन्ने कीटाणुले पेटमा चाहिँ इन्फेक्सन गर्छ। यसले पनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि पेटको क्यान्सर गराइदिन्छ, माल्ट भन्ने लिम्फोमा गराउँछ, ग्यास्ट्रिक माल्ट लिम्फोमा भनेर। यसको उपचार गर्दाखेरि हामी एच पाइलोरीको पनि इन्फेक्सनको पनि उपचार गर्नु पर्यो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको क्यान्सर भनेर प्रत्यक्ष रूपमा नआएर क्यान्सर जस्तै अर्को रोगहरू आउन सक्छ, होइन? जस्तो ह्युमन हर्पेस भाइरस 8 भन्ने जुन कीटाणु छ, यसको इन्फेक्सन भयो अथवा अन्य कीटाणुबाट इन्फेक्सन भयो भने कहिलेकाहीँ चाहिँ यस्तो लिम्फ ग्रन्थीहरू बढ्ने, लिम्फ नोडहरू बढ्ने त्यो समस्याहरू देखा पर्छ। जस्तो शरीरको विभिन्न ठाउँमा चाहिँ गाँठो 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 बढ्ने, सानो ठुलो सानो ठुलो। अब यसलाई हामीले क्यास्टलम्यान डिजिज पनि भन्छौँ। यो भनेको तपाईँको इम्युनो रियाक्सन हो। जस्तो कि कुनै पनि कीटाणु भयो, त्यसको विरुद्धमा जुन रोगसँग लड्न हाम्रो शरीरले चाहिँ प्रतिक्रिया दिन्छ, इम्युनिटीले जुन रिस्पोन्स देखाउँछ, त्यो रिस्पोन्स देखाउँदाखेरि पनि, त्यो प्रतिक्रिया दिँदाखेरि पनि गाँठोहरू बढ्न जान्छ। यो रोग एक किसिमको विशेष रोग हो।